प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेकै कारण साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित एमालेका पूर्व अध्यक्ष डाक्टर भीम रावल अहिले देश दौडाहामा छन्। पार्टीबाट अप्रत्याशित रूपमा निकालिएपछि केन्द्रमा एमाले नेताहरूसँग देखभेट वा दर्शन पाउने कुरै भएन। पार्टीबाट निष्कासित भए लगत्तै पूर्वी नेपाल पुगेका रावलले एमाले नेता कार्यकर्ताको नाकमुख समेत देख्न पाएनन्। विराटनगर ओर्लिँदा पूर्व एमाले अर्थात् माधव नेपालका पार्टीका नेता कार्यकर्ता र राजावादीहरूको स्वागतमा चित्त बुझाए। पछिल्लो केही दिन यता उनी गृह जिल्ला अछाममा छन्। गृह प्रदेश सुदूरपश्चिम जाँदा प्लेनमा एमालेकै नेता कर्णबहादुर थापासँग यात्रा गरेका रावलले धनगढी ओर्लिन साथ एमालेकै जबरजस्त समर्थन पाए। रावलसँगै जहाजमा देखिएका थापाले आफूहरूसँगैको सिटमा पर्नु संयोग भएको उल्लेख गर्दै भ्रमको खेती नगर्न अपिल नै गर्नु पर्यो। एमाले सुदूरपश्चिम कमिटिले रावलमाथि कारबाही गर्दा सुदूरपश्चिममा एमाले कमजोर बन्ने निष्कर्ष निकालेको केही दिनभित्रै देखिएको यो दृश्य असामान्य होइन। विमानस्थलमै भव्य स्वागत थापेर हौसिएका रावल अहिले गृह जिल्ला अछाममा अध्यक्ष ओली र एमाले नेतृत्व पंक्तिको विरोध गर्न व्यस्त छन्। अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल लक्षित गर्दै ओलीको निरङ्कुशतालाई गाड्न झापा र दाङमा खाल्डो तयार भएको उनले टिप्पणी गर्न भ्याएका छन्।
कसैले आवाज उठायो भने अरू मान्छेलाई पनि हटाइदिन्छु, अरू मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचार र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो विपनामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा।
मातृभूमि जागरण अभियान बोकेर जिल्ला पुगेका रावलको समर्थन र ओली विरुद्धको नाराबाजी मात्र चलेको छैन कि एमालेकै नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै रावलको समर्थनमा देखिन थालेका छन्। जहाँ जहाँ रावल पुगेका छन् त्यहाँ ओली विरुद्ध नाराबाजी हुने गरेको छ। रावलको किल्ला अछाममा मात्र नभएर स्थानीय तहमै रावल बोक्ने र ओलीलाई दुत्कार्ने गतिविधि सुरु भएको छ। सोमबार मात्र रावलको अभियानमा साथ दिने भन्दै एमाले केन्द्रीय पर्यटन विभागका रमेश बहादुर कुँवर सहित सुदूरपश्चिम प्रदेश कमिटिका 59 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। एक विज्ञप्ति सार्वजनिक गर्दै उनीहरूले अध्यक्ष ओलीको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिका कारण एमाले परित्याग गरेर रावलको अभियानलाई समर्थन गर्ने निर्णय लिएको उल्लेख गरेका छन्। ओली लक्षित लेखराज भट्टको अडियो प्रकरण सेलाउन नपाउँदै रावलसँगै गृह प्रदेश हानिएपछि अनेक टिक्का टिप्पणीको खण्डन गर्न भ्याएका कर्णबहादुर थापा पनि ओली विरुद्ध उभिएका छन्। ओली र सुदूरपश्चिमका एमाले नेताहरूबीचको टकराव र दूरी थप बढ्ने पक्का छ। नेताहरूसँगको दूरी बढ्नु सुदूरपश्चिममा एमाले झन कमजोर हुनु पनि हो। रावलसँग दुश्मनी मोल्दा त्यसको मूल्य सिङ्गो एमाले चुकाउनु पर्ने अवस्था आएको छ। रावलकै कारण सुदूरपश्चिममा एमालेको गढ भत्किन सक्ने विश्लेषण भइरहेको छ। सुदूरपश्चिममा रावलको सक्रियता एमालेका लागि शुभ संकेत पक्कै होइन। जति जति रावल सक्रिय हुन्छन् त्यसको क्षति एमाले बेहोर्नु पर्नेछ। रावल अहिले भात भान्सा नै एमालेको खाएर आफ्नो एजेन्डा स्थापित गर्न तम्सिएका छन्। वैकल्पिक धारको नेतृत्व गर्ने ध्याउन्नसहित उनी हौसिएका छन्। तर उनको योजना कति सफल हुन्छ अहिले नै यसै भन्न सकिने अवस्था भने छैन। आफ्नो सिङ्गो समूह नै बोकेर पार्टी खोलेका माधव कुमार नेपाल समेत राष्ट्रिय राजनीतिमा अझै अस्तित्व रक्षाको सङ्कटमा रहेको अवस्थामा पार्टीबाट एक्लै निकालिएका रावलले पुरानो विरासत फर्काउन सक्छन् वा सक्दैनन्, चुनौतीको विषय हो।
भर्सेस भीम रावल, ओलीले भीम रावललाई चाहिँ के भने खेदेर शङ्कर पोखरेललाई च्याप्ने कारणले अहिले भीम रावलजी त्यहाँ पुगेका छन्। त्यसको परिणति चाहिँ सुदूरपश्चिममा क्षेत्रीयहरूमा उनले प्रभाव पार्छन्, त्यसदेखि बाहेक वरिपरि पार्छन्। अब भीम रावल नै को हुन्? नेपालको यत्रो जनयुद्धले निर्माण गरेको सामाजिक परिवर्तनलाई अस्वीकार गर्ने र उनी चाहिँ दाता जस्तो भएर थारूलाई एक इन्च पनि माटो दिन सकिँदैन भनेर दावा गर्ने को हुन् त भीम रावल? भीम रावलबाट आशा गर्नुपर्ने के हुन्छ? भीम रावलले उनी भलै अमेरिकाको चर्को विरोध गरेर, एमसिसीको चर्को विरोध गरेर उनले कुरा राखे, तर त्यो एमसिसी को संस्थागत गर्ने कुरा उनको भूमिका छ। त्यसैले मैले भीम रावलको आलोचना गर्न अहिले जरुरी छैन, तर समाजले बुझ्नुपर्दछ।
पार्टी अध्यक्षसँगको असन्तुष्टि र नेतृत्वको आलोचनाको श्रृङ्खला चलाएका रावल एमालेबाट निकालिएपछि पछिल्लो समय आफ्नो शक्ति जुटाउन सक्रिय हुँदै गर्दा ओलीको तेजवधमा पनि उत्तिकै जुटेका छन्।
एक्लो प्रयासमा नयाँ शक्तिलाई स्थापित गर्नु रावलका लागि पक्कै पनि सहज छैन। तथापि रावलको एकपछि अर्को कदम चासोपूर्ण बन्नु स्वाभाविक हो भने सुदूरपश्चिममा एमालेको मात्र नभएर रावलको भविष्यमाथि समेत बहस सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।